सबैजनालाई धेरै धेरै माया। Hi everyone, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। I hope सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिक छु। अनि यतिखेर भन्दा म झनै कति धेरै ठिक बन्छु अनि खुसी छु। कारण के हो तपाईले भिडियोमा हेर्न सक्नुहुन्छ। कारण चाहिँ मेरो वर्षौँ अगाडिको मेरो सपना, मेरो इच्छा, मेरो योजना अनि चाहिँ पुरा भएको दिन हो आज। अनि त्यो के होला भन्नुहुन्छ भने चाहिँ मेरो घरमा म बसेको ठाउँमा मलाई भेट्नु चाहिँ फर्स्टचोटि हो मेरो माइतीहरू आउनु भएको। अनि यो चाहिँ मेरो 8 वर्ष बाल्यकालदेखिको नै सपना हो। अनि 8 वर्ष अगाडिदेखिको पनि मेरो एकदमै ठुलो इच्छा हो कि मेरो परिवार चाहिँ मेरो माइतीपट्टिबाट चाहिँ मेरो परिवार मलाई भेट्न आओस् भनेर। मेरो चाहिँ यो चाहिँ एउटा भनौँ न सपना नै हो क्या, मेरो एउटा ड्रिम हो। अनि आज चाहिँ यो कम्प्लिटली पुरा भयो। अस्ति ठुलो दादा, माइला दादा र बाबा चाहिँ आउनु भएको थियो घटनामा। अनि आज चाहिँ सानो दादा र जेठा दादा मलाई भेट्नको लागि, हामीलाई भेट्नको लागि मेरो रुममा आउनुभयो। अनि चक्लेटहरू यति धेरै सामानहरू ल्याउनु भएको थियो। अनि उहाँ चाहिँ मेरो ठुलो दादा हो भने उहाँ चाहिँ मेरो सानो दादा, माइला दादा चाहिँ आउनु भएन कारणवश। अनि मैले चाहिँ यो कुराहरू, यो परिकारहरू बनाएँ उहाँहरू आउने खुसियालीमा। मतलब हतार हतारै थियो, किनभने उहाँले 1 घन्टा अगाडि मात्रै मलाई आउँदैछौँ भन्नुभएको थियो। चढाली जाँदै हुनुहुन्थेछ। अनि आयौँ, यताउता गफ गर्दा गर्दै समय बितेको पत्तै भएन। केही घन्टा मात्रै थियो फेरि, थोरै समय। अनि हामी चाहिँ यतिकै खानपिन गरेर छुट्ने समय पनि भइसकेको छ साथीहरू। अनि म पनि घर नगएको धेरै नै वर्ष भइसक्यो, कतिजनालाई थाहा छ है। अनि अब चाहिँ म पनि जान्छु। अनि यतिकै भन्दै उहाँहरू चाहिँ जाने समय आयो।
ए माङ जस्तो देख्छ।
माग जस्तो अरे मारी ल बाई मेरो बुनु है।
मारो होइन।
नलाउने त।
होइन नि, राति उति झप्प नि लाउँदाखेरि चाहिँ अलिक धुलो सुलो रोकोस् भनेर पो हो त हौ।
होसै त कालो न कालो।
ल बुनु आउँछ ल, आउनु है ल, कहिले आउने आऊ ल।
लाउने त कालो त अनि।
अनि मलाई पनि निम्तो छोड्दै उहाँहरू चाहिँ जानु आँट्नु भयो साथीहरू है।
ल।
अनि यति भन्दै आजको भिडियो चाहिँ यति नै हो। धेरै धेरै माया सबैजनालाई, मेरो माइती परिवारलाई, अनि टाढा रहनुभएको हाम्रो जेठी भाउजूलाई पनि मिठो सम्झना छ, छिट्टै आउनुहोला। अनि मेरो दादाहरू चाहिँ जान आँट्नु भयो साथीहरू। अनि म पनि जान्छु यति। ल यति भन्दै रात पनि परिसकेको थियो उहाँहरूको यात्रा बेलबारीसम्मको दमकबाट। अनि त्यही भएर पनि अलिक आतुरमा हुनुहुन्थ्यो, किनभने बाटो एकदमै धेरै बिग्रेको छ नि त। अनि कान्छा दादाले पनि मलाई बाई भन्नुभयो। अब हामी भेट्नेछौँ नेक्स्ट विकतिर होला। आजको भिडियो चाहिँ एकदमै धेरै खुसी साथ मैले एन्डिङ गर्दैछु। नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई भने चाहिँ सम्पूर्णलाई फेरि पनि बाई बाई।